नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसबाट 4 वर्षीय बालिकासहित थप 7 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बालिकासहित 3 महिला र 4 पुरुष गरी 7 जनाको भएको हो मृत्यु। महोत्तरीमा 4 वर्षीय बालिकाको कोरोनाबाट भएको छ मृत्यु। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 228। सोमबार 879 जनामा कोरोना संक्रमण पुष्टि। 11,129वटा PCR परीक्षणमा महिला 303 र पुरुष 596 जनामा देखियो संक्रमण। काठमाडौँमा मात्रै 190, ललितपुरमा 67 र भक्तपुरमा 41 जनामा संक्रमण। यो सँगै संक्रमितको संख्या 39,460। आजसम्म कोरोना जितेर घर फर्कनेको संख्या 21,410। 17,822 जना उपचाररत रहेको तथ्याङ्क। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यलाई कोरोना संक्रमण। 2 दिनअघि स्वाब दिएका उनलाई सोमबार कोरोना भएको हो पुष्टि। मेयर शाक्यको सचिवालयका अनुसार उनकी पत्नीलाई सन्चो नभएपछि शाक्य दम्पतिले दिएका थिए स्वाब। उनकी पत्नीलाई भने कोरोना संक्रमण देखिएन। सरकारद्वारा कोरोनाको PCR परीक्षणको मूल्य समायोजन। समायोजन भएको मूल्य अनुसार अब बढीमा 4000मा PCR परीक्षण गर्न सकिने। यसअघि 5500मा हुँदै आएको थियो PCR परीक्षण। स्वाब सङ्कलन गरी सोही ल्याबमा परीक्षण गर्दा बढीमा 4000 रुपैयाँ खर्च लाग्ने। काठमाडौँ उपत्यकामा जारी रहेको निषेधाज्ञाको 12औं दिन पूरा। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 3 गते मध्यरातदेखि उपत्यकाभित्र जारी गरेका थिए निषेधाज्ञा। निषेधाज्ञा जारी भएपछि उपत्यकाको जनजीवन भएको छ प्रभावित। उपत्यकाका मुख्य सडकमा सवारी साधनको आवागमन न्यून। फुटपाथमा पनि मानिसहरूको आवागमन न्यून। प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई। निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाही स्वरूप दिनभर होल्ड गरियो। उपत्यकामा जारी भएको निषेधाज्ञा अटेर गर्ने क्रम बढेपछि प्रहरीद्वारा चेक जाँचलाई कडाई पारिएको भनाई। सडकमा अत्यावश्यक सेवा क्षेत्रमा एम्बुलेन्स, स्वास्थ्य, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफुल ढुवानी लगायतका सवारी साधनहरू निर्बाध रूपमा आएका छन् सञ्चालनमा। उपत्यका भित्री सडक क्षेत्र पनि सुनसान। अत्यावश्यक वस्तु, तरकारी, खाद्यान्न लगायतका पसलहरू बिहान 9 बजेसम्म खुलेको देखिन्छन् भने दिउँसोको समयमा पूर्ण रूपमा बन्द। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समय भदौ 17 गते मध्यरातसम्मका लागि गरेको छ कायम। पछिल्लो 12 दिनमा निषेधाज्ञा उल्लङ्घन गर्ने करिब 12,000 सवारी ट्राफिक प्रहरीको कारवाहीमा। भदौ 3 गतेबाट हालसम्म 11,773 सवारी कारवाहीमा परेको ट्राफिक प्रहरीको भनाई। उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले निषेधाज्ञा जारी गर्ने गरेको थियो निर्णय। अत्यावश्यक सेवा क्षेत्र बाहेक निषेधाज्ञाको अवज्ञा गर्ने सवारीहरूलाई होल्डमा राखेर कारवाही गर्ने गरिएको जानकारी। सुरुका दिनभन्दा पछिल्लो समय नागरिक सचेतना बढेकाले अनावश्यक बाहिर निस्किनेहरूको संख्या कम भएको तथ्याङ्क। जोखिम बढेसँगै नागरिकहरूमा सचेतना बढेको उल्लेख। इलामको सन्दकपुर गाउँपालिकामा कोरोना भाइरससँग मिल्दो लक्षण देखिएका एक बिरामीको मृत्यु। बिरामीलाई श्वास प्रश्वासमा समस्या भएर ज्वरो आएपछि इलाम सदरमुकामस्थित इलाम अपोलो हस्पिटलमा आइतबार बिहान गरिएको हो भर्ना। शरीरमा अक्सिजनको मात्रा कम देखिएका उहाँलाई भेन्टिलेटरको आवश्यकता पर्ने भएकाले बिर्तामोड लैजाँदा मृत्यु भएको जानकारी। अस्पतालमा आएका शंकास्पद बिरामीको मृत्यु भएपछि इलाम अपोलो अस्पतालद्वारा सेवामा रोक। उपचारमा संलग्न चिकित्सकलाई समेत आइसोलेसनमा राखियो। वीरगञ्जको नारायणी प्रयोगशालामा थप 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा आइतबार राति 436 जनाको परीक्षण गर्दा 38 जनामा देखियो संक्रमण। संक्रमण पुष्टि हुनेमा 8 जना महिला र 33 जना पुरुष। कपिलवस्तुको शिवराज नगरपालिकामा 30 शैय्याको आइसोलेसन निर्माण। शिवराज नगरपालिका वडा नम्बर 5 चन्द्रौटा स्थित नलकूपको जग्गामा नवनिर्मित आइसोलेसन भवनको सोमबार उद्घाटन। आइसोलेसन प्रदेश सरकार र शिवराज नगरपालिकाको सहयोगमा गरिएको हो निर्माण। त्यस क्षेत्रका नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गरी आइसोलेसन निर्माण गरिएको शिवराज नगरपालिकाको भनाई।
आइसोलेसनमा गरिएको छ अक्सिजनको पनि व्यवस्था। नेपाल विद्यार्थी संघ नेवि संघद्वारा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालित 18 महिने स्वास्थ्य तालिम खारेज गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण। भावी योजना र विकल्प समेत नदिएर विगत 25 वर्षदेखि अविच्छिन्न रूपमा सञ्चालित तालिम बन्द गर्दा ठूलो अन्यल छाएको नेवी संघको आरोप। सीटीबीटीबाट मान्यता प्राप्त चिकित्सा शिक्षा सम्बन्धी सीएमए, एएनएम, ल्याब असिस्टेन्ट लगायत टीएसएलसी र एसईई स्तरका कार्यक्रम सरकारले गरेको हो खारेज। सरकारको निर्णयबाट स्वास्थ्य सेवासँग सम्बन्धित 12,000 विद्यार्थी पीडित हुने नेवी संघको भनाई। निजामती कर्मचारी सिभिल अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी। माग पूरा नभएसम्म सशक्त आन्दोलनको विकल्प नरहेको कर्मचारीहरूको भनाई। स्वास्थ्यकर्मी एवं कर्मचारीले राखेका माग पूरा नभए धरनाका साथै अनसनमा बस्ने चेतावनी। स्वास्थ्यकर्मी तथा कर्मचारीको तलब, सेवा सुविधा, बढुवा विनियमावली संशोधन लगायतका माग। अस्पतालका स्वास्थ्यकर्मी कर्मचारीद्वारा 15 दिनदेखि अस्पताल अगाडि कालो ब्यानर झुन्ड्याएर आफ्ना मागसहित शान्तिपूर्ण आन्दोलन। आइतबारदेखि विरोध स्वरूप हातमा कालोपट्टि बाँधेर काम थालेका कर्मचारीले माग पूरा नभएसम्म सशक्त आन्दोलनको विकल्प नरहेको बताए। गुणस्तरहीन पानी बेच्ने काठमाडौँ उपत्यकाका दुईवटा पानी उद्योगमा सिल। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा अनुगमनका क्रममा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6मा सञ्चालित दुई पानी उद्योगको कारोबार रोक्का। डाँफे मिनरल र गोर्खा बेभरेजमा विभागद्वारा सिलबन्दी। डाँफेको खाद्य अनुज्ञापत्र तथा ट्रेडमार्क दर्ता लगायतको कागजपत्र नभएको खुलासा। गोर्खा बेभरेजले अनुमति नली बोरिङको पानी प्रशोधन गरी बेचबिखन गरेको र खाद्य अनुज्ञापत्र नवीकरण नभएकाले सिलबन्दी गरिएको विभागको भनाई। ब्लू पाइन मिनरल वाटर र सुप्रिया ट्रेडर्सलाई कागजातसहित 7 दिनभित्र विभागमा उपस्थित हुन विभागको निर्देशन। केही दिन यता सुनको मूल्य लगातार बढ्दै। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्न थालेपछि नेपाली बजार पनि प्रभावित। सोमबार सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 97,500 रुपैयाँ कायम। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर सुन प्रति औंस $1,969 हाराहारीमा भइरहेको छ कारोबार। कोरोना संक्रमित भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन। संक्रमणपछि कोमामा उपचार गराइरहेका मुखर्जीको 84 वर्षको उमेरमा सोमबार साँझ भएको हो निधन। उनी सन् 2012देखि 17सम्म भएका थिए भारतका राष्ट्रपति। मुखर्जीलाई गत अगस्त 10मा कोरोना भाइरसको संक्रमण भएको थियो पुष्टि। लद्दाखमा भारत र चिनिया सैनिकबीच फेरि पनि झडप। चिनिया सेनाले पूर्वी लद्दाखको सीमामा भएको सहमति उल्लङ्घन गरेकाले झडप भएको भारतको भनाई। भारतीय सेनाका अनुसार चिनिया सैनिकहरूको उक्साहटपूर्ण कदमलाई रोकेको उल्लेख। वार्ताबाट शान्ति पुनर्स्थापनाको पक्षमा रहेको भारतीय सेनाको भनाई। विवादबारे ब्रिगेड कमान्डर तहमा बैठक भइरहेको जानकारी। भारतीय सेनाका अनुसार यो झडप भएको थियो 29 अगस्तको रातमा। यसबारे चिनिया तर्फबाट कुनै विषय भएको छैन सार्वजनिक। यसअघि लद्दाखकै गलवान घाटीमा दुई देशका सैनिकबीच हिंसक झडप हुँदा 20 भारतीय सैनिकको भएको थियो मृत्यु। आगामी 3 दिन देशभर मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह। जल तथा मौसम विज्ञान विभागद्वारा प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र प्रदेश 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। मंगलबार पनि देशका अधिकांश भूभागमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने विभागको पूर्वानुमान। भारतको मध्य प्रदेश र आसपास क्षेत्रमा रहेको न्यूनचापीय प्रणाली बिस्तारै पश्चिम उत्तर पश्चिम दिशातर्फ सर्दै जाने विभागको भनाई। कतार सरकारद्वारा श्रम सम्बन्धी नयाँ आदेश जारी गर्दै श्रमिकका लागि न्यूनतम ज्याला निर्धारण। यो नियमसँगै सबै श्रमिकले मासिक रूपमा न्यूनतम 1000 कतारी रियाल पाउने, बस्नका लागि मासिक 500 रियाल र खानाका लागि 300 रियाल पाउने। नयाँ आदेशमा विदेशी श्रमिकका लागि जागिर परिवर्तन गर्न खुकुलो व्यवस्था। यसअघि कतारमा विदेशी कामदारले सम्झौता अवधिभित्र रोजगारदाताको अनुमति बिना जागिर परिवर्तन गर्न नपाउने थियो व्यवस्था। यो व्यवस्थालाई परिवर्तन गर्दै कतार सरकारले अब श्रमिकले आफ्नो इच्छा अनुसार काम गर्ने ठाउँ र कार्यालय परिवर्तन गर्न पाउने गरेको छ व्यवस्था।
यसका लागि श्रमिकले कम्तीमा एक महिना अघि लिखित जानकारी भने गराउनु पर्ने। प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो पुम्से प्रतियोगितामा मुलपानी तेक्वान्दो डोसाङ टिम बन्यो च्याम्पियन। मुलपानी टिम 3 स्वर्ण, 3 रजत र 5 काँस्य सहित बनेको हो च्याम्पियन। काठमाडौँ जिल्ला तेक्वान्दो संघद्वारा आयोजित प्रतियोगितामा 1 स्वर्ण, 2 रजत र 1 काँस्य सहित चितवन दोस्रो, 1 स्वर्ण, 1 रजत र 1 काँस्य जितेको कैलाली तेस्रो। प्रतियोगितामा जम्मा 11 स्वर्णका लागि भएको थियो प्रतिस्पर्धा। काठमाडौँ जिल्ला तेक्वान्दो संघद्वारा आयोजित प्रतियोगितामा 1 स्वर्ण, 2 रजत र 1 काँस्य सहित चितवन दोस्रो। शिवचटार सैनिक महाविद्यालय विजेश्वरी, नेपाल प्रहरी, नेपाली सेना र रूपन्देहीले एक एक स्वर्ण हात पारे। दुई दिने प्रतियोगितामा 19 टिमका 170 खेलाडीको रहेको थियो सहभागिता। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।